ल अब हामी यो फास्ट ट्र्याकको पुल बनिराखेकोमा पुगेर एक दुईवटा यसो फोटो खिच्छौँ। अनि त्यसपछि यो फास्ट ट्र्याकको मेन पुल हो, अहिले यो सञ्चालनमा छैन। सर अब यो बाटोमा हामी एकचोटि हिँड्छौँ। फास्ट ट्र्याकको पुल, यो बनिरहेको पुल हो यो। यहाँदेखि पारी हामी गएको छैनौँ, अब आज चाहिँ जान्छौँ। ल यो के हो, म त प्लटिङमा जोगबा Plotting बनाएर, ओह मान्छेले देखाइरहेछ प्लटिङ।
Alon siala. Nare.
Plotting बेच्ने। लु आयो यहाँ फास्ट ट्र्याकको यो पुलमा हामी पुग्यौँ ठ्याक्कसँगले। यतिखेर यातायातदेखि ओह्रालोबाट झर्लक्कै बढिँदैछ। यो बेला हामी चाहिँ फास्ट ट्र्याकतर्फ जाँदैछौँ। फास्ट ट्र्याकको स्थिति के कस्तो छ भन्ने यसो अवलोकन गर्नको लागि यो 2081 साल जेठतिर फास्ट ट्र्याक चाहिँ रिलिज हुन्छ भनेर चाहिँ 5-7 वर्ष अगाडिको न्युजहरूमा हामीले देख्न सकिन्छ। अब हेरौँ कस्तो छ, फास्ट ट्र्याक चाहिँ रिलिज भएको छ छैन। फास्ट ट्र्याक त सञ्चालनमा छ भन्ने त मैले सुने त छैन। त्यही भएर अब आज चाहिँ हेरौँ कस्तो छ फास्ट ट्र्याक भनेर फास्ट ट्र्याकतर्फ हामी चाहिँ यहाँबाट ठ्याक्क अहिले चोक यो देखिरहेको चोक एकान्त कुना, एकान्त कुनातर्फबाट हामी यहाँ तलतर्फ लाग्छौँ, लेफ्ट साइड यहाँबाट तल जान्छौँ हामी। यहाँ अगाडि पेट्रोल पम्प छ, पेट्रोल पम्प हुँदै हामी यहाँबाट तल जान्छौँ सर्लक्कै भैँसीपाटीतर्फ। यहाँदेखि अलिकति ओह्रालो बाटो छ।
यो दसरा दिन
हामी अब यहाँबाट तल सिधै भैँसीपाटी, यहाँबाट तल सबै भैँसीपाटी हो, यसलाई भैँसीपाटी भनिन्छ। यहाँदेखि तलको बाटो एकान्त कुना, यहाँबाट हामी सर्लक्कै अगाडि बढ्दैछौँ। यो गेम यही बाम्बा
अब हामीले सधैँ निस्किरहेको
मेन लाम्मे गाउँ यहाँ। अब यहाँबाट हल्का उकालो,
ओ अनिले कस्तो कस्तो
यो उकालो बाटो यो
जहिले अनिले
ए हेन काम हो।
है क्रिस्चियनले मनारे
ल यही हो बाटो चाहिँ अलि राम्रो भएको रहेछ।
अन्त नयाँ रस्ता छ नि।
फास्ट ट्र्याक हो नि त, मेन बाटो हो नि, पूर्व जाने पछि देशभरि जान्छ यहाँबाट, जहाँ गए पनि भयो, पश्चिम गए पनि भयो, पोखरा गए पनि भयो। अब तपाईँको यो बाटोबाट पूर्व जानलाई छिटो, फास्ट ट्र्याकको लागि चाहिँ बाटो बनिँदैछ। अब हामी चाहिँ यो ठ्याक्कै भैँसीपाटीको हाइटमा पुगेको छौँ। यो बेला अलि बाटो ठुलै बनाएको छ है अहिले, पहिलाभन्दा राम्रो पनि छ। आज असार 3 गते रहेको छ, 3 गतेको पनि विशेष 3 बजे टाइम। ल हेर्नुहोस्, ढुङ्गा के रे भैँसीपाटी क्या, भैँसीपाटी हो यिनीहरू सबै। भैँसीपाटी 25, वडा नम्बर 25। सम्झु हुन्छ यो युङेबा। हो न। के हाइट पर्छ क्या?
उतार।
डुबै चोका कङ अनि युङनाकै एरिया एकताङबाट पर्छ। खुमलटार हाइट।
तेरा चौरी झ्याप्पै अनि।
यो एरियामा आनाको 50 लाख, 55 लाख पर्छ नि आनाको जग्गा। मेन बाटोमा त अब धेरै महँगो परिहाल्छ भित्रभित्र। खतरा कुदाउँछन् बाइक। भागेला लाममा क्वाइ।
मनाची मेहबला
हेके गम्बेला तो म मना।
गाडी
ल अब हामी यो ठ्याक्कै यो डाँडामा यहाँबाट अलिकति ओह्रालो सर्लक्क आइपुगेको अवस्था छ। रमाइलो छ दृश्य। यो ग्याङ टहरा हो। मेन त ठ्याङ्ग हेर्ने नि हो। नक्कीपोट डाँडा हो, नक्कीपोट डाँडा हो। के रे नक्कीपोट डाँडामा यो बङ्गुर फार्म, कृषि फार्म ल्यान्ड लाइन। ल है, अब यो एरियाबाट यो अलिकति सानो र साँघुरो ठाउँ छ नै, यहाँबाट अब कन्फ्युज हुन्छ। अब माथि नै होला, माथि नै जस्तो लाग्छ, माथि नै हो। त्यहाँबाट बाटो छुट्टियो। ल कहाँ जान्छ यो बाटो त? गल्ती लामा बेसी हैन जानु चाहिँ जाउँ। यो नि के हो लामेन गल्ती अब बेसी आन्टी। यो नि हो लामेनको अनाक्टासी आन्टी। नाम त झन्डा न बारिया भिट्टा हो।
रमाइलो। स्कुल मन्टेसरी स्कुल खै लामेङ्गो गल्ती अब रेसी गुसिङलो आन्ची चाहिँ हो सिन्डो मिसी पऱ्यो कङ लामेङ्गो म्यान यहाँ कङ्गेन सिन्डो पऱ्यो नि त। ल यो फास्ट ट्र्याक जाने बाटो यतै हो र? फास्ट ट्र्याक जाने बाटो यतै हो?
कहाँ जाने?
फास्ट ट्र्याक बुङमती तल फर्सीडोल
ए घुम्नु जान्छु यहाँ परबाट चल्दै जाने बाटो चल्दै जाने।
फास्ट ट्र्याक यतैबाट जान्छ होइन?
हजुर उता ओह्रालो उँधो झर्नुपर्छ।
ए
हजुर यता यहाँ अलिक ओह्रालो छ, त्यहाँबाट सर्दै जानु।
हस् हस् हस्, कन्फ्युज भयो। यो बाटो राम्रो बनाएको रहेछ, पहिला यस्तो थिएन हो यहाँ। त्यही हो। ल है बाटो चाहिँ राम्रो छ। ए त्यो मान्छेलाई पनि थाहा छैन जस्तो लाग्यो, यस्तो त थिएन जस्तो लाग्छ आउँदाखेरि। पुरै हाइटो आएर चाहिँ डाँडा हो, पुरै डाँडा।
भैँसेपाटी
गर्न आएर भैँसी पार्टी हौ आन्टी छम्पी 2 किलोमिटर छम्पी आतो नि अब यति हो गङ्गा म्यान हो। अब
नानु यो बेङ्गोला
फ्याङमनाले गल्ती आमे त चिको नागो म्यान फास्ट ट्र्याक जाने बाटो
आतो नागरेसी
छम्पी लेप्साङ आएर चाहिँ मुक्ला लाग्यो सेन्डोम पऱ्यो। यो फास्ट ट्र्याकतिर जाने बाटो कहाँबाट हो? फास्ट ट्र्याक तल फर्सीडोलतिर यहीँबाट हो?
यता जाने
ए हस्, thank you है। रमाइलो रहेछ होइन नि, जताततै नुक्छ। योबाट अलिकति उरालो रहेछ बाटो। फर्सीडोलतिर जाने तल फास्ट ट्र्याकतिर। ल उरालै उरालो यस्तो छ है बाटो, नखल्ती कति रहेछ। यो बाटो त हिँडेको जस्तो लाग्दैन, ढुक्कै हो बाइक पुगिहाल्छ नि। यो बाइक योभन्दा खत्तम स्थितिमा मैले पुऱ्याएर ल्याएको छु। कच्ची बाटो हुँदै झर्नु पर्छ, अलिकति ग्राभेल छ। अर्को बाटो अघि सट्टै छुटेछ क्या। हो त्यो चाहिँ हो बाटो, त्यही बाटो चाहिँ हो। थेङलामेन हो कोठा कमिङको थाङे उ यहाँबाट घुम्दै घुम्दै जाने। ल हेर्नुहोस् त, यसको पनि भविष्य छ नि त। कौँ हुन्डी जग्गा अब कौँ हुन्डी कम्ती महँगो पर्ने जो कन्लामेन जता जता पेन जहाँ याङ्सु अब त्यो इङ बर्जोक्साङ महँगो न महँगो आमे। अब कङला मुन्दियाङ पर्छ अब 20-25 लाख पर्छ। यो तोकाको गङ भित्तान गङ भरडी गङ इङ पर्छ 20-30 लाख पर्छ नि यहाँ। अझै दिँदैनन् पो धेरै त सुन्नेमा आयो है ट्रक आयो है, छिरिहालिन्छ नि। हो हो टाइट धुलो धुवा यो युम भने अन्त्य मिस्टेक पर्छ क्या लामेन। पैसा इस्या वासी लुथोगेङ डाँडा हिँडिसु न कङ खेता कङ इङ पर्छ महँगो पर्छ। कहाँ जाने त खै, यतातिर जाउँ। ए यताबाट आलो अन्त ल रमाइलो यो बाटै त्यही हो।
यसले अहिले नि क मनारे जग्गा हो। ल हेर्नुहोस् दर्शकवृन्द, हामी यहाँबाट तल देखेको रमाइलो र घमाइलो ठाउँ फास्ट ट्र्याकको यो भिडियो फोटो छ। ट्रकहरू कुदिरहेछ, गाडीहरू कुदिरहेछ। हामी चाहिँ यहाँबाट सर्लक्कैसँगले घुम्दै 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 झर्दैछौँ। अब यो बाटो कहाँसम्म पुग्छ हेरौँ, यताबाट हो कि उताबाट हो। ए घुम्दै गइन्छ, रमाइलो त हो। हाई टेन्सन गिनिसी
हुन्छ।
नाङ पारी नुहारी टेन्सनको आफ्नो किसिमको मापदण्ड हुन्छ। ल बाटो यस्तो छ, ल हेर्नुहोस् ल, सर्लक्कै कति बाटो, सजिलो कहाँ छ त। सवारी हामी इटाभट्टा एरिया अग्दाङ खामेङ र इट्टा मेचो किनेसी यस्तो यस्तो माटोको पनि इट्टा हुन्छ नि, माटो भएपछि भयो होइन नि। कङ हेन कङ डाँडा के र इट्टा हारी होइन नि। आत्तो आगे छियो ट्राफिकतिर जाउँ, कहाँसम्म पुगिन्छ त्यहीँसम्म जाने हो। यही इट्टा भट्टासम्मको बाटो होला यो, त्यस्तो लाग्यो। त्यहाँबाट तल जान्छ जस्तो देखिएन, सोध्नै पर्ने बेला भयो। होइन, अब आइहाल्यो, जाने नि के तलै पुग्ने नि। यही इट्टा भट्टा आउनलाई बाटो होला यो, कहाँसम्म जान्छ हेरौँ। यहाँ इट्टा भट्टा बलियो रहेछ, लु हेर्नुहोस्, एउटा इट्टा सब काठमाडौँमा बेच्ने। जाउँ कहाँसम्म पुगिन्छ। ए जाँदो रहेछ, यत्रो बाटो छ, आइपुग्यो तल सर्लक्कै भने निसी इट्टा भट्टा, विशाल विशाल इट्टा भट्टा छ है यहाँ। कङ एरिया छ भाइ तान्ती बस्ती बस्छोको मात्रै हो हाम्रो तान्चो। त्यो फास्ट ट्र्याक आउने बित्तिकै यहाँ छुट्टै बजार बनिन्छ यो एरिया। लामेङथ्याङ अन्ते पर्ने अर्को लामा एसी। ल हेर्नुहोस्, उद्योग इट्टा कारखाना पुरासँगले। इट्टा धमाधम इट्टा त्यो कहाँ जान्छ त? केटाकेटीले बाटो काटिरहेछन्, तर निस्किन्छ निस्किँदैन, निस्किनु पर्ने हो गाडी गाडी निस्किनु पर्ने। ल आइयो है आइयो, सर्लक्कैसँगले। कहाँ जान्छ त? मेन बाटोमै आइपुग्यो क्या? मेन बाटोमै आइयो, यही हो मेन बाटो। अब यहाँबाट तल यो फास्ट ट्र्याक, उहाँ पुल छ, त्यहाँ पुलमा पुगेर आउन। उहाँ हुँदै जग्गा सोधेको, यसैमा जग्गा अस्ति पहिला पहिला अरे आङ्गा इन्जेसा सेन्दो सिङसिङ्गा कङ त हराएर काठमाडौँमा भन्ने हो। अरे गल्ले हेर्नाङ मेजो आङ्गो हार मेजो सोगे त ना हिमले नानाङ पाटा आङ्गो हार मेजो प्लटिङ अङ्गा के नेरो ल। यो म त उहिले पाक्ला पुक्लुक पाक्ला पुक्लुक मेजो मेमान। लुङमा घिम्बा ठाउँ हो। सेप के वागे हाम्रो फास्ट ट्र्याक बेले हेन नै थाहा हो क्या।
Haba kong जसरी आयुसी र आयाक्सी न भन्ने नै हो रोड। तो पोरो या। ल, kong dhaja gewaba him location angi भेट्ने। हो नो मेले। त्यो धाजा भएको घरमा आउनु पर्यो मेम्सी गङ। कङ व्यापार मेजोक्ने अन्छली हो ते। हला यो अलि हो, 2 मिनेट लागेपछि। मेङ्गी एक युङेन आङ्गा केराङबा ठाउँ क्याप्ने। एन इट्टा भट्टारन एरिया पुरै। कङला मुन्दी आन्गी बाइक चिप्लेप जोगेङ हो, काम ता गाह्रो भएन। मलिलोको मलिलो ठाउँ हो।
गहिरो जाउँ न।
मधेस क्या? हगि? ल, अलिकति बाटो हिलो पनि छ यहाँ। मेनु न। हला सुरु हो ते। एन चाहिँ सी धुलो लाप्ने जोगेम्बा मेते ने। यो कङला मुन्दी ना प्लटिङ मेजोगेङ मेजो अमिनी सी। यो पुल एन लन्तर हो। सेनार मिजोगुबा।
मेको
सेनार क्रसरले भाडा उइसबा। ल, काम गर्ने यो। ल, थोग्याङ पुल ओक्याप्ना अन्ते। सूर्य।
यो खेरेसिबा यो मना।
ल, अब हामी यो फास्ट ट्र्याकको पुल बनिराखेकोमा पुगेर एक दुईवटा यसो फोटो खिच्छौँ, अनि त्यसपछि यो फास्ट ट्र्याकको मेन पुल हो, अहिले यो सञ्चालनमा छैन। सर, अब यो बाटोमा हामी यसरी हिँड्छौँ। फास्ट ट्र्याकको पुल, यो बनिरहेको पुल हो यो। यहाँदेखि पारी हामी गएको छैनौँ, अब आज चाहिँ जान्छौँ। ल, यो के हो, म त प्लटिङ मेजोगुबा। प्लटिङ बनाएर, ओह, मान्छेले देखाइरहेछ प्लटिङ। प्लटिङ बेच्ने लु आयो यहाँ फास्ट ट्र्याकको यो पुलमा हामी पुग्यौँ ठ्याक्कसँगले।